कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
जय श्रीमन्नारायण, राधे राधे सबैमा जय श्री कृष्ण। पुरुषोत्तम मास महात्म्यको आज हामी 11औं अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ भने अहिले पुरुषोत्तम मास अधिक मासको शुक्ल पक्षको आज जुन 11औं दिनको कथा सुनिरहेका छौँ, एकादशी तिथि पनि हो। शुक्ल पक्षको एकादशी पद्मिनी एकादशी हो। पुरुषोत्तम मास महात्म्यको 11औं अध्यायको कथा र पद्मिनी एकादशीको दर्शन, पद्मिनी एकादशी के हो, यो पुरुषोत्तम मासमा पर्ने एकादशीको महत्त्व र महिमा के छ, यसलाई पनि समेटेर हामी एउटै भिडियो मार्फतबाट 11औं दिनको कथा र एकादशीको सत्सङ्गलाई पनि समेटेर प्रवचन गर्न गइरहेका छौँ। देश तथा विदेशबाट प्रत्येक दिन आफ्ना घरमा नित्य पूजा अर्चना सँगसँगै बिहान 5 बजे हामीले युट्युब च्यानलमा छोडेका हुन्छौँ महात्म्यको कथा। दिनभरि यहाँहरूले महात्म्यका कथाहरू आफ्नो देशकाल समय परिस्थिति अनुसार मिलाएर कथा श्रवण गरिराख्नु भएको छ। समस्त भगवत सज्जनहरूलाई भगवान पुरुषोत्तमको कृपा, राधा कृष्णको कृपा, भगवान लक्ष्मीनारायणको कृपा, भगवान साम्ब सदाशिव सम्पूर्ण भगवानको कृपा रहिरहोस् भन्ने भावका साथमा हामी अगाडि बढिरहेका छौँ। किनभने हामीले संसारको लागि धेरै गऱ्यौँ, अब परमात्माको लागि पनि गर्नुहोस्। त्यसैले 2 वर्ष 8 महिनादेखि उता गए पछाडि यो अधिक मास पुरुषोत्तम मास 3 वर्षको बिचमा अन्तरालमा पर्दछ। यसपटक भने 2083 सालको जेठ महिनाको 3 गतेबाट अधिक मास पुरुषोत्तम मास सुरु भएको असारको 1 गते समापन हुन्छ। आज एकादशी हो। पहिले एकादशीको बारेमा थोरै सत्सङ्ग गरौँ, यो एकादशीको महत्त्व र महिमा के छ भनेर। किनभने एकादशीको व्रत के हो, एक वर्षमा 24वटा पक्ष हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष, 24वटा एकादशी हुन्छन्। जुन वर्ष अधिक मास पर्छ तब 26वटा एकादशी पर्दछन्। यो पुरुषोत्तम मासको एकादशी चाहिँ 3 वर्षमा एकचोटि आउँदछ। भगवानले के भन्नुभएको छ भने श्रीकृष्णले बृहन्नारदीय पुराणमा, पद्म पुराणमा के वचन छ भगवान श्रीकृष्णको भने, मम मासस्य या पुण्य प्रोक्ता नाम्ना च पद्मिनी सोपोषिता प्रयत्नेन पद्मनाभपुरं नयेत्। भगवान श्रीकृष्ण भन्नुहुन्छ मम मासस्य भनेको यो चाहिँ मेरो मास भनेको यो पुरुषोत्तम मास, अहिले चलिरहेको मास। भगवान कृष्ण भन्नुहुन्छ मम मासस्य या पुण्य भनेको मलमास, अधिक मास भनेको मेरो महिना हो, मम मासस्य मेरो हो, मेरो हो। अनि त्यसको पनि शुक्ल पक्षमा पर्ने मासस्य या पुण्य प्रोक्ता नाम च पद्मिनी, शुक्ल पक्षमा पर्ने एकादशीको नाम पद्मिनी हो। पद्मिनी के छ त भन्दा अत्यन्त पुण्य दिनेवाला छ, पुण्य दिने एकादशी हो। त्यसैले जो व्यक्तिले, जो भक्तले पद्मिनी एकादशीको व्रत गर्दछ, महात्म्य सुन्दछ, कथा श्रवण गर्दछ, भक्तिभाव राख्दछ विधि विधान सहित भने त्यसले भगवानको धाम निश्चित पनि पाउँछ। अझ यो पद्मिनी एकादशीमा त पूजा गर्दैछौँ भने छुट्टै कलश स्थापना गरेर त्यसलाई रङ्गोली गरेर, रङरोगन गरेर, आँप पिपलका पत्ताहरू हालेर, सुपारीका पत्ताहरू जल भरेर बिहानदेखि एकादशीका दिन बिहानदेखि भोलिपल्टसम्म कलश स्थापना गर्नु अरे भगवानको अगाडि, पुरुषोत्तमको अगाडि त्यो कलशमा पूजा गर्नु। अनि त्यस पछाडि गएर पूजा गर्नु, ब्रह्मचर्यको व्रत गर्नु, भक्तिभाव राख्नु। अनि चारवटा चिजले अर्घ्य पनि दिने विधान छ। चारवटा चिजले विशेष गरेर अर्घ्य प्रदान गर्ने विधान छ। शिवरात्रिमा जसरी हामी 4 प्रहर पूजा गर्छौँ विष्णुको अगाडि, भगवानका वैष्णवहरूले विष्णुको प्रतिमाको अगाडि कलश स्थापना जहाँ गरेको हुन्छ त्यहाँनिर दुधका धारा दिने, दही चढाउने, पञ्चामृतहरू चढाउने, भजन कीर्तन गर्ने, प्रथम प्रहरमा नरिवल राखेर अर्घ्य दिने, दोस्रो प्रहरमा बेल राखेर अर्घ्य दिने, तेस्रो प्रहरमा बिमिरो राखेर अर्घ्य दिने, चौथो प्रहरमा सुपारी राखेर अर्घ्य दिने भनिन्छ। त यसो गर्नाले अग्निष्टोम यज्ञ गरे बराबरको पुण्य प्राप्त हुँदछ।
दोस्रो प्रहरमा भगवानलाई वाजपेय, तेस्रो प्रहरमा हयमेध, चतुर्थ प्रहरमा गरेकोले राजसूय यज्ञ गरेको फल एकै दिन प्राप्त हुँदछ। त्यस कारणले गर्दा हजुरहरूलाई पनि कलश स्थापना भगवान पुरुषोत्तमको गर्नुभएको छ भने आज सन्ध्याको समयमा एकादशीकै दिन भक्तिभाव गर्नेहरूले बेलुका एउटा नरिवल राखिदिन सक्नुहुन्छ, बेलको फल पाइयो भने बेल राखिदिन सक्नुहुन्छ, बिमिरो राखिदिने, सुपारी राखिदिने, त्यही थालीमा भगवान पुरुषोत्तमलाई सम्झेर अथवा भगवानको अगाडि पनि राखिदिनु भयो भने धेरै ठुलो पुण्य फल पाइन्छ। केही न केही त फल अवश्य पनि पाइन्छ। योभन्दा अर्को कुनै ठुलो पुण्य छैन, योभन्दा कुनै ठुलो यज्ञ छैन, त्योभन्दा कुनै ठुलो विद्या छैन। नातः परतरम पुण्यम नातः परतरम मखाः नातः परतरात् विद्या नातः परतरम तप पृथिव्याम यानि तीर्थानि। त्यसैले सज्जन यो एकादशीको महिमा धेरै छ। तस्या फलम कथयितुम न सक्तस्सु चतुरानना पो भन्नुहुन्छ यहाँ भगवान त। अझ यो अधिक मास, यो पुरुषोत्तम मास, आज पद्मिनी एकादशीको यो महिमा अधिक मासमा पर्ने पापलाई नाश गरेर पुण्य दिने हो। यसको पुण्य फलको बखान गर्न त एक मुख भएका होइन। चतुरानन भनेको चार मुखी भनेको ब्रह्माजी, ब्रह्माजीले पनि सक्नुहुन्न। थुप्राका थुप्रा पापहरूलाई नाश गरिदिने अनि यो व्रत गर्ने व्रतीलाई यसले भुक्ति र मुक्ति समेत फल दिने भएको हुनाले यो एकादशीको नाम पद्मिनी हो। अब पुरुषोत्तम मास महात्म्यको पाठ सुन्नु छ, कथा पनि श्रवण गर्नु छ र थोरै जानकारी गराउँ। पद्मिनी, पद्मिनीको अर्थ, पद्मिनी शब्दको गहिरो अर्थ के हो भने यो शब्दको मूल पद्म हो। पद्मिनीको अर्थ पद्म, पद्म भनेको संस्कृतमा कमल हो। कमलबाट कमल बनेको, कमलले युक्त, कमल जस्ती पवित्र आजकी एकादशी, सौन्दर्य, कमलको फुल कति राम्रो हुन्छ, शान्ति, कमलको फुल दिव्य चेतनाले पनि भरिपूर्ण हुन्छ। पद्मम यस्याह अस्ति सा पद्मिनी, जसमा कमलको गुण छ ती पद्मिनी हुन्। भनेपछि यो एकादशीमा पनि कमलको जस्तै गुण छ। कमलको फुल के छ त भन्दा हिलोमा उब्जिन्छ, हिलोमा जन्मिन्छ, तर हिलोले उसलाई स्पर्श गर्न सक्दैन। त्यसैले संसारमा रहेर पनि संसारको विकारले नछुने चेतना नै आजको पद्मिनी एकादशीको। जति सकिन्छ दाल भात नखाने हो एकादशीको पूर्ण रूपमा व्रत गर्नेहरूले। अझ आज त सकियो भने दुध, फलार, फलहरू खाएर बस्ने, अझ सकिएन दुख बिमार छ औषधि खानुपर्छ भने कन्दमूलहरू खाने। त्यसैले निर्मल हृदय, भगवत प्रेमले भरिएको आत्मा, वैराग्य योग्य भक्ति, संसारमा रहेर पनि भगवानमा स्थित गराउने यो पद्मिनी एकादशी हो। यो महिना पनि त्यस्तै हो, अधिक मास भगवान पाउने, यो एकादशी पनि संसारमा रहेर पनि भगवानमा मन स्थित गर्ने हो। त्यसैले पुरुषोत्तम मासको पद्मिनी एकादशीले भक्तको हृदयलाई कमल झैँ निर्मल बनाउने शक्ति राख्ने इच्छा हुन्छ। जसरी सूर्य उदाउँदा कमल फुल्छ नि, कमलको एउटा गुण थाहा छ, पोखरी हिलोमा फलेको त्यो कमल कस्तो हुन्छ भने जसरी सूर्य उदाउँदा कमल फुल्छ, सूर्य नउदाई कमल फुल्दैन त्यो पोखरीमा। त्यसरी नै भगवान पुरुषोत्तमको कृपाले भक्तजनहरूको अन्तस्करण पनि फुल्छ, प्रफुल्लित बन्दछ। त्यसैले पद्मिनी एकादशीले एउटा केवल व्रतको मात्रै सङ्केत दिँदैन, भगवानका भक्तको हृदयको कमल भगवानका चरण कमलमा अर्पण गर्ने दिव्य अवसर हो। त्यसैले कमल पानीमा रहन्छ तर पानीले उसलाई भिजाउन सक्दैन। त्यसै गरी सच्चा भक्त पनि संसारमा रहेर पनि संसारको मोहले डुब्न दिँदैन। निर्मल, निष्कलुष, भगवत प्रेमयुक्त चेतनालाई शास्त्रले पद्मिनी भनेको छ। गीतामा पनि भगवान भन्नुहुन्छ नि, भागवतमा भन्नुहुन्छ, पद्मपत्र मिवाम्बसा, कमल पत्रलाई पानीले नछोए झैँ भक्त पनि संसारमा रहेर पनि आसक्तिबाट मुक्त हुन्छ। त्यो हामी कहिले बन्ने हो? अब बेला भइसक्यो अब हाम्रो। पद्मपत्र मिवाम्बसा गीताको वचन। कमल के हुन्छ? कमल पत्र पानीमा हुन्छ तर पानीले छोएको हुँदैन क्या, त्यसलाई भिजाएको हुँदैन। त्यसैले हामी पनि संसारमा रहेर संसारको आसक्तिबाट मुक्त हुनुपर्छ। यो आसक्ति किन गर्ने? व्यवहार त गर्नु पर्यो, घर व्यवहार छोराछोरी सब हेरविचार गर्नु, तर यसमा आसक्ति नराख्नु, मुक्त हुनु। त्यसैले कमल जस्तै भनेको निर्मल हृदय नै भगवान, निर्मल हृदय जब हुन्छ तब भगवान माधव हृदयमा प्रवेश गर्नुहुन्छ। अब आजको एकादशीको व्रत बसिसके पछाडि सूर्य उदय भए पछाडि भोलि बिहान व्रतको पारायण गर्ने, ब्रह्म मुहूर्तमा उठ्ने, स्नान गर्ने, धूपदीपहरू देखाएर ओम नमो भगवते वासुदेवाय भन्ने, तुलसी पत्र अर्पण गर्ने, अनि त्यस पछाडि पारायण भनेको व्रत तोड्नु पर्दछ। पुरुषोत्तम भगवानको कृपाले मेरो व्रत सम्पन्न भयो, त्रुटिहरू गरिएको छ भने भगवान क्षमा गरिदिइबक्स्योस् भनेर त्यस पछाडि व्रत तोड्दाखेरि तुलसी मिसिएको जल या त भगवानलाई अर्पण गरेको फल, दुध, खीर जे हुन्छ सात्विक भोजन गरेर व्रत समाप्ति गरिन्छ। प्रदोषको व्रत गर्नेहरूले भने अन्न खान नमिल्ने भएको हुनाले तिल तुलसी केही फल जलहरू लिएर व्रतलाई तोडिदिनु पर्दछ। पारायण भनेको द्वादशी तिथिमा गर्नुपर्दछ। त केही सेवाहरू श्रद्धाहरू गर्न सकिन्छ। पद्मिनी एकादशीको धेरै ठुलो महत्त्व र महिमा छ। भगवान प्रसन्न हुनुहोस्, भगवानको भक्ति सबैमा जागृत होस्, निर्मल हृदय बनोस्, संसारको आसक्तिबाट माथि हट्दै जाउँ भन्ने भाव छोड्दै अब एकादशीको महिमा सत्सङ्ग यति नै शुभारम्भमै हामीले सुनिहाल्यौँ। अब पुरुषोत्तम मास महात्म्यको आज 11औं अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। कथाभन्दा अगाडि हामीले पाठ गर्ने गरेका छौँ। सर्वप्रथम पाठ श्रवण गरौँ अनि कथा श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय नमः। ओम अस्मद्गुरुभ्यो नमः, अस्मद्परमगुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः, निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। सर्वे श्रोतारः सावधाना भवन्तु। हरे नमः, श्री गणेशाय नमः, श्री गुरुभ्यो नमः, गोपीजनवल्लभाय नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। ओम नमो भगवते वासुदेवाय नमः। अथ एकादशोऽध्यायः। नारदवाच। अचीकरत् कुमारीयं महत्कर्म सुदुष्करं मुनीनामपि सर्वेषां तन्मे वद महामुने। श्रीनारायणवाच। अथारवत कल्याणी तपः परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनं भुजङ्गभूषणं देवं नन्दिभृङ्गिनिसेवितं चतुर्विंशतितत्त्वैः गुणैस्त्रैभिरविष्टुतं महासिद्धिरविष्टाभिः प्रकृत्या पुरुषेण च चन्द्रखण्डल सदभालं जटाजूटविराजितं चचार दुश्चरं बालं तमुद्दिश्य परं तपः पञ्चाग्नीनां च मध्ये सास्तायिनि ग्रीष्मगेरवौ हेमन्ते शिशिरे चैव शीतवार्यान्तरथस्थितः व्यक्तवक्त्रा तथा रेजे जलस्थं कमलं यथाः शिरोधः प्रसितश्याम नीलालकविलिण्ठिता जम्बालवरीपुञ्जैर्विष्टितेन बभौ जले ब्रह्मरन्ध्रोद्गता श्रीमद्धूमराज दिव्यदृश्यत नीलिनं सेव्यमानेन मिलिन्दादिप्रसर्पिणी वर्षास्वनावृता सेते स्थण्डिले वृषिकान्विते सन्ध्ययोरुभयोस्तन्वी धूम्रपानमचीकरत्। पुरन्दरपरां चिन्तामवापश्रुत्य तत्तपः दुर्धर्षा दिविजै सर्वे स्पृहणीय महर्षिभिः। एवं तपसि वृत्तायार्मार्सेयां नृपनन्दन गतान्यब्दब्दसहस्राणि नवराजन्यभूषण सन्तुष्टस्तपसा तस्या भगवान् पार्वतीपति दर्शयामास बालाये निजं रूपमगोचरं। तद्दृष्टा सहसोत्तस्थौ देहप्राणमिवागतं तपः कृशापि सा बालहृष्टपुष्टा तदा भवद्। भूरि वायातपरिक्लिष्टा देहमेढगरीयसी सा बालावनता भूत्वा बबन्धे गिरिजापतिं। मनसैरुपचारैस्तं सम्पूज्य विश्ववन्दितं तुष्टाव जगतं नाथं भक्तियुक्तेन चेतसाः। बालोवाच। अये शैलाजवल्लभ प्राणनाथ प्रभुर्भर्गभूतेश गौरीश शम्भो ततः सोमसूर्याग्निदिव्य त्रिनेत्र मादा मदाधार मुण्डा स्थिमालिन् नमस्ते। नरो नेकतापा विभूताङ्गपीडे परे घोर संसारबाधोर्निमग्न खलभ्यालकालोग्रद्रंष्टाभिदष्टे विमुच्येत भवन्तं शरणं प्रपन्न। विभो येन बाण स्वकीयः कृतः मृता जीवितालर्कभूपालपत्नी। दयानाथ भूतेश चण्डी सभव्य भवत्राण मृत्युञ्जय प्राणनाथ।
मखध्वंसकर्तः समस्तार्यर्थ सदा सेवकानं भवध्वंसकर्त। नमो जन्महर्त पुरा सृष्टिकर्तस्त्वदीया नवप्राणनाथागर्त। इत्येवं मनसा वाचा शिवं स्तुत्वा तपस्विनीं वीरराममाभागमेधावी तनया नृपा। श्रीकृष्णवाच। तत्कृतं स्तोत्रमाकर्ण्य तपसोग्रतरेण च प्रसन्नवदनाम्भोजस्तमुवाच सदाशिव। शिववाच। वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छितं प्रसन्नोऽस्मि महाभागे मामाखिद तपस्विनी। तदा कर्ण्यकुमारीयं महानन्दपरिप्लुता उवाच वचनं राजन् सुप्रसन्नं सदाशिवं। बालोवाच। दीननाथ दया सिन्धु प्रसन्नस्येन् ममोपरि तदा मद्गामिमं देहि मां विलम्ब कुरु प्रभो। पतिं देहि पतिं मह्यं पतिं पतिमहं वृणे पतिं देहि महादेव नान्यन्मे चिन्तितं हृदि। एवमुक्त तदार्स्यै वीररामकपर्दिनं तदा कर्णमहादेवो जगाद मुक्तिकन्यकां। शिववाच। त्वया यत् स्वमुखे नोक्तं तदुस्ते मुनिकन्यके पञ्चकृतस्त्वया यस्मात् पति सम्प्रार्थितोऽर्धुनाः तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी। सुरासकलधर्मज्ञ साधव सत्यविक्रमाः यज्वाना सगुणाख्यात सत्यसन्धा जितेन्द्रियः त्वन्मुखप्रेक्षकाः सर्वे राजन्या गुणशालिनः। श्रीकृष्णवाच। इत्याकर्णवचस्तस्य धुर्जटे रणति प्रियं वाचावनता भूत्वा बाला वाक्यविशारदाः। बालोवाच। एवं मे गिरिजाकान्त मास्तु लोकेति कौतुकम् एकस्य एक एवास्ति भर्ता नार्य सदा शिवः। न दृष्टा न श्रुता क्वापि नार्येका पञ्चवर्तिका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति। त्वदीयाहं कथं शम्भो भवेयं पञ्चवर्तिका नैवारसि वचस्तेव मयि वक्तु कृपानिधे। तथैव जायते लज्जा त्वदीयाहं यतः प्रभो। इत्याकर्णवचस्तस्य शङ्कर प्राहतां पुनः। शिववाच। मामस्तु तेऽस्मिन् भवे भीरु भव्यं तत्परजन्मनि अयोनि सम्भवा तत्र भविष्यसि तपोबलात्। भ्रतृजं सुखमासाद्य ततो गन्त्री परं पदं दुर्वासा मे प्रियो मूर्ति सत्त्वया वमतः पुराः। सचेत् कोपावृतः शुभ्रुर्निर्दहेद् भुवनत्रयं त्वया गर्वातिरेकेण ब्रह्मतेज प्रमर्दिताः। पुरुषोत्तमया मासो न कृतो भगवत्प्रिय यस्मिन् प्रीतितमैश्वर्यं श्रीकृष्णेनात्मनः स्वकम्। अहं ब्रह्मादयो देव नारदाद्य तपस्विन यदा देशकरावाले तदज्ञा को विलङ्घयेत्। समासो न त्वया मूढे पूजितो लोकपूजित ततस्ते अतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मजे। नान्यथा भावि यद्बाले पुरुषोत्तमखण्डनात् यो वै निन्दति तं मासं स याति घोररौरवं। विपरीतं भवेत् तस्य न कदाम्यन्यथा भवेत्। पुरुषोत्तम मद्भक्ता ये पुत्र पौत्रधनान्विताः। परत्रेह भवां सिद्धिं यातयास्यन्ति यान्ति च वयं सर्वेऽपि गीर्वाणा पुरुषोत्तमसेविन। यस्मिन् संसेवितं शीघ्रं प्रीयते पुरुषोत्तमः सेवनीयं कथं मासं न भजाम सुमध्यमे। अत्युत्कटानां महतां वचो मिथ्यां कथं वद अनुनेया हि मुनय सदा सदवादवादिनः। वदन्नेव नीलकण्ठं क्षिप्रमन्तर्दधे हरि चकिता सा भवद्बालायूथभ्रष्टा मृगी यथा। सुतवाच। शशाङ्कलेखाङ्कितभालदेशे सदाशिवे शैवति सम्प्रयाते चिन्तां बबाधे मुनिराजकन्यां हत्वा यथा पितृहणं मुनिसा। जय जय श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये शिववाक्य नाम एकादशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। समस्त भगवत सज्जनहरू, 11 अध्यायको आजको पाठ पनि हामीले श्रवण गर्यौं। अब हिजोको कथामा थियो ती कुमारीले दुर्वासा ऋषिलाई भनिन्, म शिवजीको पूजा गर्छु, शिवजीलाई छोडेर शिवम आराधयामि, शिवजीको आराधना गर्नेछु, पार्वतीका पतिको आराधना भक्ति गर्नेछु, शिवलाई छोडेर अरू कसैको पनि व्रत भक्ति आराधना म गर्दिनँ भनेर दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर नटेरेर ती मेधावी ऋषिकी छोरी आर्षे आफ्नै आश्रममा रहेर भगवान शिवजीको आराधना गर्न प्रारम्भ गरेकी थिइन्। अब के भयो त? कथा अगाडि बढ्छ। नारदजीले प्रश्न गर्नुहुन्छ भगवान नारायणलाई, अचीकरत कुमारीयम महत्कर्म सुदुष्करम। भगवान नारदले भन्नुभयो, हे महामुनि नारायण, सारा मुनिहरूले पनि गर्न कठिन त्यस्तो ठुलो काम जो यी कुमारीले गरिन्, त्यो सारा हाल मलाई बताइदिनुहोस्। तब भगवान श्री नारायणले भन्नुभयो, शिवम शान्तम पञ्चवक्त्रम सनातनम चिन्तयन्ती। हे देवर्षि, हे नारद, नारायणले भन्नुभयो, त्यस पछाडि ती आर्षे भनेकी ती कन्या मेधावी ऋषिकी छोरी शान्त स्वभावका पाँच मुख हुने पञ्चवक्त्रम जो सनातन हुनुहुन्छ, महादेव हुनुहुन्छ, पाँच मुख हुने सनातन महादेवलाई चिताइरहँदी छँदी अत्यन्त कठिन तपस्या प्रारम्भ गर्न थाले ती मेधावी मुनिकी छोरीले। अब शिव कस्तो हुनुहुन्छ भने सर्पनी गहना भएका, अर्थात् सर्पै सर्प लपेट्नु भएको छ। नन्दी भृङ्गी आदि गरेका गणहरूले निरन्तर शिवजीका 24 सेवा गरिरहेका छन्। गणहरूले निरन्तर सेवित भएका 24 तत्व र तिनै गुण भनेको सत्व रज तमले युक्त हुनुभएका ब्रह्माण्डैका देवता हुनुहुन्छ। भगवान विष्णुले पनि देवमान, पुरा ब्रह्माण्डकै देवता हुनुहुन्छ शिव। चन्द्र खण्डल सदबालम जटा जुट विराजितम। र भगवान त के हुनुहुन्छ? सम्पूर्णका देव हुनुहुन्छ, ब्रह्माण्डकै देव हुनुहुन्छ। अणिमादि गरेका आठै सिद्धिहरू जोल्ठिएका प्रकृति र पुरुषले पनि युक्त भएका, अनि पछि अष्टमीका जस्ता खुणै चन्द्रमाले निधार चम्किएका तथा शिरमा जटाजुट जेलिएका त्यस्ता स्वरूपका देवता महादेवलाई मनमा टसाएर ती बालिकाले ठुलो एकदम सामान्य कसैले गर्न नसकिने तपस्या प्रारम्भ गरिदिए महादेवको, भोलेनाथको। अब त्यो तपस्या पनि कस्तो थियो भने, तपस्या गर्दाखेरि ग्रीष्म ऋतु भनेको जेठ असार, अहिले के समय हो? जेठ असारको टन्टलापुर घाममा पञ्चाग्नि वरिपरि भनेको पञ्चाग्नि भनेको पाँच ठाउँमा आगो दन्काएर धुनी बालेर त्यो बीचमा रहेर आसन जमाउँथिन्, तपस्या गर्थिन्। त्यो ग्रीष्म ऋतुको बेलामा भनेको जेठ र असारको समय। अहिले कति गर्मी छ, हामी उफ उफ गर्दै बस्नु परेको छ, आगो बलेको छ। काठमाडौँमा पनि गर्मी छ, बेलायतमा पनि गर्मी छ, वृन्दावनमा आगो बलेको छ। त यस्तो गर्मीमा वरिपरि आगो बालेर पाँच ठाउँमा आगो बालेर तपस्या गर्ने पञ्चाग्नि भनेको त्यही हो। ऋषिमुनिहरूले गर्ने पञ्चाग्नि भन्छौँ नि, पञ्चाग्नि भनेको त्यो। त यस कारणले गर्दा पञ्चाग्नि भनेको पाँच ठाउँमा आगो बालेर उनी तपस्या गर्न थाले, आसन जमाउँथे। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, वरिपरि आगो बालेर जेठमा, जेठ र असार भनेको साह्रै गर्मी हुने ठाउँ, हर जग्गा प्राय गर्मी नै हुन्छ। अब त्यस पछाडि अर्को आयो हेमन्त ऋतु। हेमन्त ऋतु भनेको मङ्सिर र पुस महिनालाई हेमन्त भनिन्छ। शिशिर ऋतु भनेको माघ र फागुन भनेको यो चाहिँ चिसोको समय हो। मङ्सिर, पुस, माघ, फागुन, चिसो न चिसो पानीभित्रै रहेर त्यतिखेर पुस र माघमा पनि पानीभित्रै रहेर टाउको मात्रै देखाएर रहने गर्थिन्। यसो टाउको मात्रै देखाएर नमः शिवाय, ओम नमः शिवाय यसरी तपस्या गर्थिन्। सबै जिउ त डुबाएकै थिइन्, यसो मुन्टो यसो ठाडो घाँटी लगाएर यसो त्यो जप्न मात्रै क्या, ओम नमः शिवाय भन्न मात्रै, टाउको यसो गरेर उँभो गरेर ओम नमः शिवाय भन्थिन् जलमा डुबेर। अब त्यतिखेर चाहिँ कस्तै देखिन्थिन् अरे भन्दा त्यो जलमा रहेकी कमलको फुल जसरी सुशोभित हुन्छ ती आर्षे, ती मेधावी ऋषिकी छोरी पनि त्यस्तै देखिन्। शिरबाट तलतिर निधारमा लड्केर फैलिएका काला निला अलकहरूले छोपिएको त्यो मानौ त्यो जलमा सेवार सेमालीका लहराहरू समूहले ढाकिएकी जस्तै लाग्दैथिन्। उनको नाकका प्वालबाट निस्केका तातो सास बाहिरको चिसोमा परी बनेको त्यो सुन्दर बाफरूप उहाँको मुस्लो यस्तो देखिन्थ्यो मानौ कमलका सेवा गरिरहेका भ्रमर पङ्क्ति निस्केर आकाशमा उडेर गइरहेका छन्। सास त फेर्थिन् उनले जप गर्दै गर्दा। अब आयो अर्को ऋतु। अर्को ऋतु भनेको वर्षा ऋतु। 12वटा महिना हुन्छन्, 2 महिनामा एउटा ऋतु पर्छ।
अब आयो अर्को वर्षा ऋतु। वर्षा भनेको पानी पर्ने भनेको साउन र भदौ। त्यो झरीमा चटाई बिछ्याइएको यज्ञकुण्डको दलानमा केही पनि नओढिकन त्यत्तिकै सुत्दथिन्, जप गर्दथिन्। ती बालिका दुवै साँझमा झिक्रा सल्काएर धुवा मात्रै पिउने गर्दथिन्। पुरन्दर पराम चिन्तामवापश्रुत्य तत्तपः। त्यस्तो प्रकारको गहिरो तपस्या देखेर इन्द्र पनि माथि थरथर थरथर भए। इन्द्र डराए, चिन्ता पर्यो अब उनलाई, ओहो सारा देवताहरू डगमगाउन थाले विघ्न पार्न, अब केही नसकिने रहेछ। यता महर्षि तपस्वीकी छोरी तपस्यामा लागिरहेकी छिन्, यी मेधावी ऋषिकी छोरी। यसरी आरसै त्यो कुमारी तपस्यामा लागिरहँदा तपस्यामा तल्लीन भएकीले सधैँ उत्तरै उस्तै अवस्थामा रहेको देखिन्थ्यो। उमेर पनि बढ्दैन घट्दैन, एउटै देखिन्थ्यो। भजन गरे गरेछ। हे नृपनन्दन, भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे क्षत्रियहरूका भूषण युधिष्ठिर, उनले तपस्या गरेर 9000 वर्ष बिते। 9 वर्ष होइन नि, 9000 वर्ष। तब मात्र त्यसको तपस्याले सन्तुष्ट भए, एकदम प्रसन्न हुनुभएका पार्वतीका पति भनेको भगवान शङ्कर त्यस तपस्विनी बालिकालाई खुल्ला आँखाले नदेखिने, दिव्य दृष्टिले मात्रै देखिने आफ्नो दिव्य स्वरूप देखाइदिनु भयो भगवान। सा बाला वनता भूत्वा भवन्दे गिरिजापतिं मानसैरुपचारैस्तं सम्पूज्य विश्ववन्दितं तुष्टाव जगदां नाथं भक्तियुक्तेन चेतसा। यसो आफ्नो दिव्य स्वरूप मात्रै देखाइदिनु भयो। तब त्यस्तो स्वरूप देखेर प्राण फर्किएको देह चाहिँ एकाएक जराक जुरुक उठेर उभिन्। तपस्या गर्दा गर्दा दुब्लाएकी ती बालिका त्यति नै खेर हृष्टपुष्ट हुँदै भइन्। शिवजीको दृष्टि परेपछि त्यस्तो हुन्छ। धेरै हावा र घामले दुःख पाएकी अत्यन्तै शील स्वभाववाली तपस्विनी ती बालिकाले नम्रतापूर्वक निहुरेर पार्वतीका पति शङ्करजीलाई प्रणाम गरिन्। यसो साष्टाङ्ग नि छोरी मान्छेले चाहिँ घुँडा टेकेर ढोग्ने, पञ्च प्रणाम गर्नु पर्यो। छोरा मान्छेले चाहिँ पुरै दण्डवत गरिदिने हो। भगवान्ले भेटेपछि त्यसैले यसो साष्टाङ्ग प्रणाम गरिन्, पञ्च प्रणाम गरिन्। ती विश्ववन्दित भगवान शङ्करलाई मानसिक चिताएका उपचार सामग्रीहरूले पूजा गरिन्। त्यसै गरेर तब धेरै सामग्री थिएनन्। प्रभु शिवजीलाई जे जे चढाउनु हो, बेलपत्र, आँक, धतुरो, फुल, फल, दुध, अब सबै थोक मानसिक पूजा अर्पण गरिन्। भक्तिले भरिएको चित्तले त्यो जगतनाथ स्तुति गर्दै भइन्। र हामीले पनि एउटा कुरा के गर्नुपर्छ भने सधैँ पूजा सामग्रीले मात्रै पूजा गर्दै मात्रै हुँदैन, कहिलेकाहीँ मानसिक पूजा पनि सबैभन्दा धेरै ठुलो पूजा रहन्छ। मानसिक पूजामा धेरै ठुलो शक्ति हुन्छ र मानसिक पूजाले धेरैले भगवानलाई प्रसन्न बनाउनु भएको छ। मानसिक पूजा भनेको मानस भक्ति भन्नाले मनभित्रैबाट भगवानको ध्यान गर्दै क्या, सामग्री केही छैन, पदार्थ केही छैन, चढाएको छ चढाएको छ क्या। कहिलेकाहीँ यस्तो गर्नु भएको छ कि छैन हजुरहरूले? चढाएको छ चढाएको छ, दिने दिने श्रद्धा भावले गरिने पूजा हो। यसमा बाहिरी सामग्री भन्दा पनि मनको शुद्धता हुन्छ। केही पाइएन, देश विदेशमा हुनुहुन्छ भने भगवानलाई हेरेर मनले जे जे नेपालतिर भारततिर जहाँ जे जे सबै सामग्री ल्याएर चढाइदिने सकिन्छ नि। बेलायतमा बसेर पनि सकिन्छ, अमेरिका, क्यानाडा, इजरायल जहाँ जहाँ बस्नु भएको छ सकिन्छ। जहाँ मन भगवानमा स्थिर हुन्छ त्यहीँ मन्दिर बनिन्छ। त्यसैले मानिससँग सधैँ मन्दिर, पूजा, फल, धूप, दीप, नैवेद्य नहुन सक्छ, तर शुद्ध मन र प्रेम पूर्ण भावना भए भगवान सधैँ प्रसन्न हुनुहुन्छ। त्यसैले अब मानसिक पूजाको लागि के गर्ने त? आँखा खोल्नै हुँदैन फेरि। मानसिक पूजा आज जानिराखौँ हजुरहरू सबैजनाले। मानसिक पूजा भनेको आँखा बन्द गर्ने। आँखा खोलेपछि फेरि त पदार्थ दिनु पर्यो, तुलसीका पात चाहियो, बेलपत्र चाहियो, दुध चाहियो। त्यसैले आँखा बन्द गर्ने, भगवानको स्वरूपको ध्यान गर्ने, अनि मनमा नै स्नान गराउने, भगवानलाई वस्त्र लगाइदिएँ भन्ने, फुल चढाएँ मैले 108 तुलसी, 108 किन 1008 भन्दा पनि भइगयो। मानसिक त हो आखिर, सामग्री चाहिएको छैन त्यहाँ। 1 लाखवटा तुलसी भगवानलाई अर्पण गर्ने, आँखा बन्द गरेर क्या, मेरो अगाडि शालग्राम भगवान, त्यो मूर्ति चाहिँ हुनु पर्यो। आज भगवानलाई मैले 33वटा मालपुवा भोग बनाउन चाहिँ एउटा पनि बनाएको छैन, आज 33वटा मालपुवा लगाइदिएँ। त्यस्तो भाव गर्ने, हरिनाम जाप गर्ने, भगवानसँग आत्मीय संवाद गरिदिने। त्यसैले मनमै दीप बालेर, भावमै फुल चढाएर, प्रेममै भगवानलाई भेटिनु नै मानसिक पूजा हो। पत्रम पुष्पम फलम तोयम यो मे भक्ता प्रयच्छति भन्नुहुन्छ नि भगवानले। त्यसैले भगवान भक्ति चाहनु पनि हुन्छ।
बाहिरी वैभव मात्रै होइन, साँचो भक्ति मन्दिरमा मात्र होइन, निर्मल मनभित्र पनि छ, त्यो पनि दिनपर्छ है। मानसिक पूजा भनेको त्यो हो। अब जति व्याख्या गरे पनि कम हुन्छ। अब यी आरसेले भनेको उनले पनि शिवजीलाई, महादेवलाई मानसिक पूजा अर्पण गरिन्। तुष्टाव जगताम नाथम भक्तियुक्तेन चेतसा मानसैरुपचारेस्तु, मानसिक पूजा गरे हैन त। त मानसिक पूजाको महिमा र भाव आज हामीले बुझ्यौँ र प्रार्थना गर्न थालिन् तिनले। के भन्दै, अये बालोवाच अये शैलजा वल्लभ प्राणनाथ प्रभु भर्गभूतेश गौरीश शम्भो तम सोम सूर्याग्नि दिव्या त्रिनेत्र मदाधार मुण्डास्ति मालिन नमस्ते। बालिकाले भन्दै भइन्, हे पार्वतीका प्यारा, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूतेश, हे गौरीश, हे शम्भो, अन्धकासुरलाई नाश गरिदिने तपाईँ। सोम भनेको चन्द्रमालाई सूर्य, रवि, अग्नि, आगोको रूप दिव्य तीन आँखा हजुरका तीनवटा नेत्र छन्, शिवजीका तीन नेत्रवटा छन्। एउटा नेत्र भगवानको चन्द्रमा, अर्को सूर्य, अर्को अग्नि हो। त्यस्ता हुनुभएका मेरा आधार मुण्डस्थिति मालाहरू धारण गर्ने, खप्परको हार लगाउने हे देव, हे भोलेनाथ, हजुरलाई मेरो नमस्कार छ शङ्कर। अनेक ताप चिन्ताले पिरिरहेकी म, छटपटाएकी अनि अत्यन्त गहिरो घोर संसाररूपी समुद्रमा चुर्लुम्मै डुबेकी, दुष्ट रूप सर्पहरूले डसिएको, कालको अति नै तीखा दाँताहरूले धाँसिएको मनुष्य पनि हजुरका शरणमा पर्यो भने मुक्त हुन्छ, तिनीबाट छुट्दछ। विभो, जुन तपाईँले बाणासुरलाई अपनाउनु भयो, मरिसकेकी अलर्क राजाकी पत्नीलाई पनि हजुरले ज्याइदिनु भयो, यस्ता दयानाथ हुनुहोस्। हे चण्डेश, हे मृत्युञ्जय, हे प्राणनाथ, दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पार्ने हजुर हो, समस्त शत्रुलाई नाश गर्ने हजुर हो, आफ्ना सेवकहरूको सांसारिक मोह मायालाई चकनाचुर पारिदिने, जन्म मरणको फोहोरालाई हरिदिने, सृष्टिको आदिमा जो पहिले सृष्टि गर्ने हे प्राणनाथ, समस्त पापलाई हरिदिने प्रभु, हजुरलाई मेरो नमस्कार छ। तपाईँको आफ्ना सेवकहरूलाई रक्षा गरिबक्सियोस् भनेर ती आरसेले भगवान शिवजीको प्रार्थना गरे। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे नृप, अति भाग्यमानी ती मेधावी ऋषिकी छोरीले यस्ता प्रकारले मन वचनले शङ्करको स्तुति गरेर अब चुपो लागेन्। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ युधिष्ठिरलाई, चुपो लागेन् र श्रीकृष्णले भन्नुहुन्छ, ती कन्याले गरेको स्तुति सुनेर, स्तुतिदेखि प्रार्थनादेखि भगवान शङ्कर अति प्रसन्न हुनुभयो र भगवान शङ्कर हसिलो सदाशिवजीले ती कन्यालाई भन्नुभयो, शिववाच वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छितं प्रसन्नोस्मि महाभागे मामाखिद तपस्विनी। शिवजीले भन्नुभयो, ए भाग्यमानी तपस्विनी, तिम्रो कल्याण होस्, तिमीदेखि तिम्रो व्रत भक्ति साधनादेखि म प्रसन्न छु, खेद नगर। अब तिम्रो मनमा जे जे इच्छा छ त्यो चाहेको वर माग बरु अब भनिदिनु भयो। शिवजीको यस्तो वचन सुनेर ठुलो आनन्द सागरमा डुबेकी ती कुमारीले सदाशिवलाई एउटा कुरो माग्न थालिन्। पहिले बाली बालो वाच, हे प्रभु देहि माम, मलाई वरदान दिनुहोस् के पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे पतिम देहि महादेव नान्यन्मे चिन्तितं हृदि। ती बालिकाले भनिन्, हे महादेव मलाई पति दिनुहोस्, पतिम देहि, फेरि पति मह्यम, फेरि पति दिनुहोस्, फेरि पतिम पतिमहं वृणे, म पति चाहन्छु, पति दिनुहोस् भनिन्। फेरि पतिम देहि महादेव नान्यन्मे चिन्तितं हृदि, पति दिनुहोस्, मेरो मनमा अरू थोक केही पनि चाहेको छैन, नान्यन्मे चिन्तित, म अरू केही पनि चाहदिनँ, पति चाहन्छु भन्दा भन्दै पनि आत्तिएर ती बालिकाले पाँचवटा पति मागेन्। साम्ब सदाशिव भगवानको जय हो। कतिवटा अरे? पाँचवटा पति भने। हेर्नु श्लोक, पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे पतिम देहि महादेव नान्यन्मे चिन्तितं हृदय। पाँचवटा पति मागिन्। महादेवलाई यस्तो भनेर ती ऋषिकन्या चुपो लागिन्। तिनको कुरा सुनेर महादेवले ती मुनिकन्यालाई भन्नुभयो, हे मुनिकन्या बालिके, तिमीले जुन कुरा आफ्नो मुखले भन्यौ त्यो पुरा होस्, यतिखेर तिमीलाई अब 5वटा पति मिल्नेछन्। ल, 5वटा पति हुनेछन्। तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी, हे सुन्दरी हे बालिके, तिम्रा 5वटा पति हुन्छन् भनेर, 5वटा पतिहरू हुनेछन् भनेर ती पनि सबै नै सुरवीर, सकल धर्म जान्ने, सज्जन, सत्य पराक्रमी अर्थात् हक्की ठुलो स्वभाववाला वीर हुनेछन्, ठुला यज्ञ गर्नेवाला हुनेछन्, आफ्ना सद्गुणले विश्वमै विख्यात हुनेछन्, सत्यको लागि मरिमेट्ने जितेन्द्रिय अर्थात् इन्द्रियहरूको इच्छालाई जितेका र जे काम गर्दा पनि तिम्रो मुख ताक्ने अर्थात् तिमीसित परामर्श गर्ने अत्यन्तै गुणी अर्थात् गुणै गुणले भरिएका क्षत्रियहरू वीर 5वटा पति हुनेछन् भनेर शिवजीले वरदान दिनुभयो। अब श्रीकृष्णले भन्नुभयो ती महादेवका न त अति प्रिय न त अप्रिय नै, यस्तो एउटी नारीको लागि एउटा मात्रै पति हुन्छ। तर पार्वतीका प्यारा यसरी एकसाथ भगवान शङ्करले 5वटा पति वर दिएर 5वटा पति दिइसकेपछि एउटा नारीको लागि के हुने हो यो कुरो विचार गरेर कहीँ कतै देखिएको छैन। तब ती बालिकाले भन्न थालिन्, एवमे गिरिजाकान्त, हे सदाशिव, संसारमा एउटी नारीको एउटा मात्रै पति हुन्छ, हजुरले के गर्नुभएको? हे गिरिजाकान्त, हे पार्वतीका प्यारा, एकसाथ मलाई 5वटा पतिको वर दिएर संसारमा मेरो आश्चर्य लाग्दो मजाक नगरिदिनुहोस्। संसारले के भन्छ? मेरो मजाक हुँदैन, मेरो मजाक नगरिदिनुहोस्। पाँचवटा पति, पाँचवटा पुरुष, पाँचवटा पति मेरा भए भने ती पाँचवटा पति लिएर हिँड्नेको स्त्री न कतै देखिएको छ आजसम्म, न कतै सुनेको छ। कहीँ देखिन्छ त पाँचवटा पति? हामीले अहिले पनि देख्दैनौँ। पाँचवटा पति कसैले मेरा पति हुन् भनेर परिचय गराउँदै कसैले हिँडेको छ र? हिँडेको छैन। न कतै देखिएको छ, न कतै सुनिएको छ, न कतै सुनिन्छ पनि होला। एउटा पुरुषको पाँचवटा श्रीमती त त्यही बरु भेटिएलान्, तर हे शम्भो, तपाईँकी सेविका म कसरी 5 पतिले युक्त हुन सक्छु? हे कृपानिधि, हे दयाका खानी प्रभु, मलाई यस्तो प्रकारको वचन सुहाउँदै सुहाउनुहुन्न। हे प्रभु, तपाईँकी सेविका म हुनाले यस्तो वर मलाई जो लज्जा भइरहेको छ, लज्जा हुनेवाला छ, तपाईँलाई नै हुन्छ, अर्थात् त्यो तपाईँको लज्जा पनि हो, भक्तको लज्जा। त्यस कारणले गर्दा शङ्करले फेरि भन्नुभयो, हे बालिके, शिवजीले भन्नुभयो, हे वीरु, हे कल्याणी, यस जन्ममा तिमीलाई मैले दिएको पति सुख नहोस्। यस जन्ममा तिमीलाई जुन मैले पाँचवटा पति भने यो जन्ममा तिमीलाई मिल्दैन। बस म तिमीलाई एउटै कृपा गर्नेछु, त्यो पति प्राप्त हुने छैन यो जन्ममा, किनकि यस जन्ममा तिमीलाई पतिबाट पाइने सुख छैन। यो जन्ममा तिम्रा पिताजीले पनि कैयौँ उपाय गर्दा पनि तिम्रो विवाह भएन भने, किन भएन भने तिमीलाई विवाहबाट सुख हुँदैन। यस कारणले गर्दा यो जन्ममा तिम्रो विवाह हुँदैन। भगवान शङ्करले यही भन्नु, पतिबाट हुने सुखै छैन। तर यस तपस्याका प्रभावले गर्दा तिमीले अहिले जुन तपस्या गर्यौ 9000 वर्ष, यो तिमीले फेरि तिमी के हुनेछौ, यो प्रभावले यो तपस्या चाहिँ तिम्रो सकिँदैन र तिमी योनिबाट पैदा हुनु नपर्ने। अब 9000 वर्ष तपस्या गरेर पनि अब तिमी कुनै आमाको गर्भमा जान पर्दैन, कसैको गर्भमा बढ्नु पर्दैन, कुनै न कुनै तारतम्यले तिमी यज्ञबाट उत्पन्न हुनेछौ। त्यही जन्म मात्रै तिम्रो 5वटा पति प्राप्त हुनेछ। जो आमाको गर्भमा आउँछ उसका पो 5वटा पति हुन भएन, जो आमाको गर्भबाट आएकै होइन, स्वयं यज्ञबाट जो प्रकट हुन्छ, तिमी त्यतिखेर यज्ञबाट प्रकट हुनेछौ, तारतम्य मिल्नेछ, त्यस जन्ममा चाहिँ तिमीलाई 5वटा पति मिल्नेछन्, प्राप्त हुनेछन्। सुख धित मर्ने गरी भोगेर त्यस पछाडि मात्रै तिमी वैकुण्ठमा जानेछौ, गोलोक प्राप्त हुनेछ। किनकि यो मेरो मूर्ति तिमीले किन यो प्राप्त भयो त भन्दा मेरै मूर्ति मेरै स्वरूप दुर्वासालाई तिमीले पहिले अपमान गरेकी छौ, त्यो नबिर्स तिमीले। नचेत कोपावृता सुब्रु निर्दहेत भुवनत्रयम। हे सुब्रु, राम्री आँखे भुइँवाले दुर्वासा ऋषिको क्रोधले राखे भने तिनै लोकलाई डराइदिन सक्नुहुन्छ। तिमीले घमण्डले उम्लिएर अभिमानवश त्यो ब्रह्मतेजलाई टेर पुच्छर नलगाइकन माडमुड पारिदियो, जसलाई गोलोकवासी कृष्णले आफ्नो सर्वस्व अर्पण गरिदिनु भयो। त्यो भगवानको अत्यन्तै प्यारे पुरुषोत्तम महिनाको व्रत तिमीले गरिनौ, अनादर गर्यौ नि त। मलाई मान्छु मलाई मान्छु भनेर पुरुषोत्तमको अपमान गर्यौ, अनादर गर्यौ नि तिमीले।
पुरुषोत्तम मास भनेको के हो भने गोलोकवासी कृष्णले आफ्नो सर्वस्व जसलाई दिनुभयो त्यस्तो महिनाको अनादर गर्यौ। म तथा ब्रह्म आदि गरेका देवताहरू अनि नारद आदि गरेका तपस्वीहरू पनि जसको आज्ञा मान्दछौँ उनी कृष्णको। हे बच्ची, तिनको आज्ञालाई को नाग्न सक्छ, कसले टेर्दैन र? संसारले पुजिएको त्यो पुरुषोत्तम महिनालाई तिमीले पुजिनौ, तिमीले अनादर गर्यौ, त्यसैको व्रत गरिनौ, यसै कारणले गर्दा तिम्रा पाँचवटा पति एकसाथ हुनेछ। हे बच्ची, पुरुषोत्तम महिलालाई खण्डन गरे नरकमा झाकिन्छ। पुरुषोत्तम महिनाको अपमान गर्ने मनुष्यको सारा मनोरथ उल्टो चल्दै जान्छ। यस कुरामा कहिले पनि फरक पर्दैन। त्यस्ता मनुष्यहरूले परलोकमा हुने र यो लोकमा हुने सिद्धि पनि जति पाउनु पर्ने हो त्यो रोकिन्छ। कतिले पाउँछन्, कतिले पाइरहेका छन्। हामी सबै देवताहरू पनि पुरुषोत्तम महिनाको सेवा व्रत गर्नेवाला छौँ। भगवान शिवजी भन्नुहुन्छ, जुन पुरुषोत्तमलाई सेवा गर्नाले अर्थात् पुरुषोत्तम महिनामा गर्नुपर्ने व्रत नियम पूजा गर्नाले गोलोकवासी पुरुषोत्तम भगवान नै तुरुन्त प्रसन्न हुनुहुन्छ भने त्यो सेवा गर्न योग्य व्रत नियम केही न केही त पालना गर्नुपर्ने। यसो मध्यमे हामीहरूले किन सेवा नगर्ने, अर्थात् त्यसमा गर्नुपर्ने व्रत नियम आदि कार्य नगर्ने, गर्नुपर्छ। यस कारणले गर्दा कल्याणकारी उपदेशहरू हामीले सुन्नुपर्दछ। मुनिहरूले यही भन्नुहुन्छ, त्यस्ता अति उत्कृष्ट श्रेष्ठ ठुला पुरुषहरूको वचन कसरी झुटो हुन सक्छ भन त। यसरी बोल्दा बोल्दै भगवान नीलकण्ठ तुरुन्तै अन्तर्ध्यान हुनुभयो, अर्थात् देख्दा देख्दै बिलाउनु भयो। भन्नुको अर्थ तिम्रो यो जन्ममा विवाह हुँदैन, अर्को जोनीमा तिमी पाँचवटा पति हुनेवाला छन्, किनभने पुरुषोत्तम भगवानको अनादर गरेको फल त मिल्छ। तर भगवान शिवजीले भनिदिनु भएको छ, तिमीलाई पाँचवटा पति कस्ता मिल्नेछन् त भन्दा सुरवीरको गुण छ, सबै धर्मलाई जान्ने छन्, सज्जन छन्, सत्य पराक्रमी छन्, इन्द्रियहरूको इच्छालाई जितेका छन्। हामी पछि अर्को अध्यायमा व्याख्या गरौँला यो गुणहरू कुन कुनमा देखा परे ती पाँच पाण्डवहरूमा, हामी विवाहकै प्रसङ्गमा वर्णन गर्नेछौँ। भगवान शिवजी त अन्तर्ध्यान हुनुभयो। अब यो जन्ममा विवाह हुँदैन, अर्को जन्ममा पाँचवटा पति मिल्नेछन्, सुरवीर धर्मात्मा पुण्यात्मा भनेर भगवान शङ्करले यति भन्दै अन्तर्ध्यान हुनुभयो। देख्दा देख्दै बिलाउनु भयो। ती बालिका बथानबाट छुटेकी मृगी जस्तै भएर चकित भइन्, अल्लमल्ल परिन्। अब सुतजीले नैमिषारण्यमा भन्नुभयो, हे मुनीश्वर हो, चन्द्रमाको रेखाले सुशोभित निधार भएका सदाशिव शिव दिशा भनेको उत्तर दिशातिर गए पछाडि जसरी वृत्रासुरलाई मारे पछाडि इन्द्रलाई चिन्ता बढेको थियो, त्यसै गरी ती मुनिराज मेधावीको छोरीलाई पनि चिन्ताले लपेट्यो। अब कथा के हुन्छ त? अब पाँचवटा पति मिल्ने श्राप, फेरि यिनको जन्म कहाँ भयो, के भयो, यी प्रसङ्गहरू भने अगाडिका अध्यायमा हामी श्रवण गर्दै जानेछौँ। सम्पूर्ण भगवत सज्जनहरूलाई धेरै धेरै धन्यवाद। आजको पुरुषोत्तम मास महात्म्यको 11औं अध्याय एकादशीका दिन श्रवण गर्नुभयो। एकादशीका भाव भक्तिलाई पनि समेट्यौँ र महात्म्यको पनि कथा श्रवण गऱ्यौँ पुरुषोत्तम मास महात्म्यको। यहाँहरू सबैलाई भगवान पुरुषोत्तम श्रीहरि भगवानको कृपा रहोस् भन्दै आजको 11औं अध्यायको कथा महात्म्यबाट म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन्नारायण, राधे राधे, जय श्री कृष्ण।
कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं।